सरकारले चाहिँ त्यो एफडिआई भित्राउने भनेर इन्भेस्टमेन्ट समिट गर्ने रे, सारा दुनियाँलाई भिख माग्ने रे, आउनु हाम्रो देशमा इन्भेस्ट गरिदिनु भनेर। अनि हामीले बाहिर गर्न नपाउने, म इलन मस्क किन बन्न नपाउने, म संसारको सबैभन्दा धनी मान्छे किन बन्न नपाउने? सो यो कुन खालको एकदमै होइन।
हामी चाहिँ जहिले सानो मार्केटमा बसिरहनु पर्ने। We have a capacity to go out, तर त्यो अपर्च्युनिटी भएन।
100%। अनि तपाईँ यसो गर्नु न, कम्पनी रेजिस्टर गर्नलाई चाहिने पैसा मात्र पठाउन दिनु न त, एउटा अपरेसन चलाउनलाई मात्र गर्न दिनु, सेल्स फङ्सन चलाउनलाई मात्रै तपाईँ हामीलाई एक्सेस दिइदिनु, अपरेसन एक्सपेन्स मात्र चलाउन दिइदिनु, होइन।
अपरेसनको एक्सपेन्सेस मात्रै कभर।
सो ब्ल्याङ्केट नियम कानुन ल्याएर हुनेवाला छैन।
यो डिबेट स्टार्ट भएको छ कि छैन?
यो भइसक्यो, 100% भइसक्यो। अनि यो हामी चेन्ज गराउँछौँ, गर्नै पर्छ। यदि नेपालको त्यो $10 बिलियन वाला यदि त्यसको नजिक पनि हामीलाई पुग्नु छ भने, किनकि हेर्नु हामीलाई म्यान पावर कहिलेकाहीँ नेपालको म्यान पावरले पुग्दै पुग्दैन, स्पेसली सेल्समा हामीलाई चाहिने म्यान पावर यहाँ छैन। किनकि युएसको कस्टमर यदि मलाई बेस ग्रो गर्नु छ भने मलाई त त्यहाँ मान्छे चाहियो नि त दौडिने।
एक्ज्याक्टली, त्यहीँको मार्केट बुझेको, त्यहीँ दौडिने मान्छे।
म यदि युएसको मान्छेलाई महिनाको $10,000 तिर्न चाहन्छु भने सरकारले किन रोकटोक लाउने? तिमी प्रपर पेपर वर्कको सिस्टम बनाऊ।